टाउको दुख्यो।
आज हामी चाहिँ कहाँ हो छोरी?
पार्क।
हामी आज चाहिँ श्रेयाको छुट्टी पनि थियो, छोरीको मम्मीको पनि छुट्टी थियो, त्यही भएर हामी चाहिँ आज यता पार्कतिर आएको थियो। र हामी आएको त अहिले धेरै भयो। अनि खाजा त हामीलाई खाजाहरू थियो अलिअलि, खाजा त खाइसक्यो हामीले। अनि फेरि कफी खाने भन्दा कफी खाइसक्यो। अनि कफी खाइसकेछ। अनि फेरि बेबीले फेरि अब आइसक्रिम खाने भन्दा चाहिँ आइसक्रिम तिनीहरूले खाइरहेछ। हामी चाहिँ यहाँ रेस्ट है। हेर्नुहोस् यताको चाहिँ अब म यहाँ चाहिँ सानो एउटा चाहिँ कफी पसल रहेछ। हामी चाहिँ यहाँ कफी पसलमा कफी खाएर बसिरहेको। अब हामी चाहिँ फेरि एकछिन पछि निस्किने यहाँ। र म चाहिँ यता छु, म चाहिँ यता छु होइन। बेबीलाई ओए ड्याडीको म लाग्छ बेबी।
छे, जुङ्गा भएछ। कति ठुलो मुख हो।
ल बेबी। कति धेरै बेबीले त अनि आइसक्रिम खाएको सबै कता कता लगाएछ। अहिले त लाग्छ है बेबी, घामले पोलिसक्यो हजुरको आइसक्रिमलाई। ल अब हामी चाहिँ यताको चाहिँ यहाँ चाहिँ यो कुन ठाउँ हो भन्दा तपाईँहरूले, यो चाहिँ आरएसभन्दा अगाडि चाहिँ एउटा स्टेसन रहेछ। त्यहाँबाट भित्रपट्टि चाहिँ गएपछि यहाँ राम्रो रहेछ कि खेल्ने ठाउँहरू, बच्चाहरू खेल्ने ठाउँ। अब चाहिँ मजाले चाहिँ यहाँ हुन्छ नि त, अब आएर चाहिँ एकदमै पिसफुल ठाउँ रहेछ, आएर बस्ने ठाउँ पनि ठाउँ रहेछ मजाको। यहाँ यताको चाहिँ के के छ म तपाईँहरूलाई एकछिनमा देखाउने छु होइन। म यता यहाँबाट बाहिर निस्केपछि एकदमै ठाउँ चाहिँ दामी रहेछ। ल बेबी र म चाहिँ यहाँ बेबीले चाहिँ के गरिरहेको थियो यो? ओ my God, ice cream खाएर चाहिँ कति ह्याप्पी भएर जहाँसुकै लगाएछ मुखमा। उयो खानुहोस्।
यो फालो पहिले डस्टबिनमा। तिम्रो हो के? कसको हो र?
हामी चाहिँ फाइनली होइन कफी पनि खाएर निस्क्यो। उसको आमा छोरी यहाँबाट आउँदैछ, म चाहिँ यता आइसकेँ। र यहाँको चाहिँ यहाँ मलाई चाहिँ विदेशतिरको सिस्टम चाहिँ के राम्रो लाग्छ भन्दाखेरि चाहिँ ठाउँ ठाउँमा हेरी यसरी चाहिँ टोइलेटको एकदम व्यवस्था हुन्छ र सँगसँगै तपाईँको चाहिँ पानीको पनि एकदम व्यवस्था हुन्छ कि ठाउँ ठाउँमा। र अनि तपाईँको चाहिँ हामीलाई खास चाहिने त्यही हो होइन, टोइलेट र पानीको र टोइलेटको हामीलाई समस्या हो होइन। त्यो भएपछि हामीले सबै चिज भइहाल्यो। अब हेर्नुहोस् यहाँ थिएँ म चाहिँ तपाईँहरूलाई चाहिँ, अनि अर्को तपाईँको चाहिँ यहाँभित्र हेर्नुहोस्, यहाँ यो एरियामा, यो पुरा जङ्गलको एरियामा यिनीहरूले यति व्यवस्थित गरेको छ कि होइन। यहाँ तपाईँको चाहिँ तिन चारवटा खेल्ने ग्राउन्ड रहेछ है, फुटबल ग्राउन्ड। अब हाम्रोतिर यस्तो हुँदैन। यी यहाँ नि यता अगाडि नै रहेछ है। ए यता पनि छ हेर्नुहोस् फुटबल ग्राउन्ड होइन, यता माथिपट्टि। अनि यहाँ त्यसको तपाईँको चाहिँ यतापट्टि पनि छ, यतापट्टि पनि छ टन्नै। हामी भर्खरै यताबाट आएको। यहाँ नि तपाईँको यता भयो उता भयो, ए तिन चारवटा छ हेर्नुहोस्। यहाँ यस्तो राम्रो छ टोइलेटको व्यवस्था। उसको आमा र छोरी आउँदैछ उताबाट। अब हामीले चाहिँ यहाँबाट कहाँ कहाँ चाहिँ कहाँ के के छ होइन बिस्तारै यसो हेर्नेछौँ होइन। र के रहेछ त यता वरिपरि यहाँ, त्यो पनि यसो हेर्नेछु मैले। ए, छोरी चाहिँ एकदमै खुसी भएर चाहिँ हेर्नु त ल, यो यस्तो खेल्ने ठाउँ देखेको एकदमै खुसी भएर ऊ दौडेछ। आज चाहिँ एकदमै माइन्ड फ्रेस
होइन, टाउको दुखेर यहाँ।
टाउको दुखेर चाहिँ यसको लागि गाह्रो भयो भन्थ्यो होला है। अनि अहिले चाहिँ यता हेर्नु त, आजको चाहिँ ड्रेसअप पनि दामी छ यसको। फेरि ड्रेसअप कस्तो राम्रो छ भने आजको। ल आज अब फेरि उतातिर यहाँको चाहिँ हेर्नुहोस् है, मैले भनेँ नि तपाईँलाई, ऊ हेर्नुहोस् है, फुटबल ग्राउन्डमा मजाले पानीको चाहिँ व्यवस्थित भइरहेको छ। र यहाँ यस्तो घाममा पनि मान्छेहरू यसरी कुदिरहेको छ हेर्नुहोस्, यहाँ फेरि यस्तो कुदिरहेको छ यहाँ मान्छेहरू। एकतिर तपाईँको चाहिँ मान्छेहरू यहाँ ट्रेनिङ गरिरहेको छ है। यहाँतिर यहाँ चाहिँ फुटबल ग्राउन्डमा मजाले पानी हालिरहेको छ। कसको दामी रहेछ बाइक हौ, कसको बाइक जस्तो यो, हेर्नुहोस् त। हेर्नुहोस् यहाँभित्रको चाहिँ नजारा बसेर होइन, यहाँभित्र चाहिँ के रहेछ भने एथलेटिक होइन, यहाँ रनिङ गर्ने ठाउँ रहेछ यो चाहिँ। यहाँ अनि खेल के के अब के रहेछ यहाँभित्र सबै त मलाई पनि थाहा छैन। यहाँ तपाईँहरूले हेरेर नै तपाईँहरूले चाहिँ अब थाहा हुन्छ होइन। र हेर्नुहोस् मैले अघि देखाएँ नि उताबाट यो फुटबल ग्राउन्ड यो चाहिँ यहाँ रहेछ।
यहाँ त तपाईँको चाहिँ यो मैले भर्खरै देखेँ अनुसार यहाँ यति ठुल्ठुलो ग्राउन्ड तपाईँको चाहिँ यहाँ तिन ठाउँ, तिनवटा चाहिँ मैले देखेको हेर्नुहोस्। यो एउटा भयो होइन, उतातिर पनि टन्नै छ। अघि मैले उतातिरको भिडियो चाहिँ त्यति खिचेन है, खासै अझ खासै त्यति धेरै चाहिँ होइन माइन्ड फ्रेस थिएन, त्यही भएर मैले चाहिँ खासै भिडियो चाहिँ नखिचौँ कि भनेर बसिरहेको थियो। ठ्याक्क भर्खरै मैले चाहिँ कफी खाएको, कफी र एकछिनमा आइसक्रिम खाइदिएको, एकदमै माइन्ड फ्रेस भएको जस्तो लागेर अनि त्यसपछि खिचौँ न त होइन, आइहाल्यो भनेर चाहिँ नि खिचेको। यो म यहाँ छु है हजुर। छोरी चाहिँ ऊ त्यहाँनिर आमा चाहिँ त्यहाँ हेरिरहेको छ, छोरी चाहिँ त्यहाँ एकदम खेलिरहेको छ। झन्डै लडेको। आमामामा कस्तो भर्खरै यसले नि तपाईँको चाहिँ खाजा खाएको, एकदमै जोस आइहाल्यो नि, आइसक्रिम खाइदिएको। म फेरि गर्ने यहाँ फेरि म हेर्छु। ओए अब अर्को झुन्डिनु त अर्को कस्तो डर पो लाग्यो मलाई त। ओइ ल भयो ल, ओइ ल हेर्नुहोस् मान्छेहरूले एक्सर्साइज गरिरहेको छ।
अनि
ओ ल भयो ल।
अनि यस्तो अनि यो सालो छम्लाने अनि यस्तो गर्ने अनि त्यसपछि
ओइ झन्डै लडेको ल, यो नि खेल्ने ल। ओ पा ल यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ मैले अघि तपाईँलाई भनेँ नि, यहाँ मेन चाहिँ तपाईँको चाहिँ टोइलेट र पानीको चाहिँ एकदमै राम्रो व्यवस्थित यहाँ चाहिँ भएको कारणले चाहिँ मलाई एकदमै राम्रो लाग्छ। अनि जस्तै मैले तपाईँलाई भने पानी हेर्नुहोस्, पानी पुरा फ्री यहाँ, जति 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 तपाईँको चाहिँ अब बोतल भएपछि तपाईँको थापै खानु पायो क्या मजाले। अब यो पानी एकदम फेरि एकदमै शुद्ध हो, प्योर राम्रो छ होइन, खाना लायक। पानीको एकदम राम्रो व्यवस्थित छ, त्यसैले मलाई चाहिँ एकदमै राम्रो लाग्छ है। ल भयो, धेरै लामो रहेछ।
बाबा
यहाँ हेर्नुहोस्, मैले तपाईँलाई देखाएँ नि अघि पनि, अघि चाहिँ मैले देखाएको यतापट्टि थियो फुटबल ग्राउन्ड होइन।
मम्मीले बोक्न सक्दिनँ।
अघि यहाँ पानी, अर्को चाहिँ यहाँ एउटा फुटबल ग्राउन्ड यहाँ थियो। अब हेर्नुहोस्, अब अर्को फुटबल ग्राउन्ड यहाँ हेर्नुहोस्, नजिकै यहाँ छ, ऊ उता छ होइन। एकदमै हेर्नुहोस् त, यति यस्तो राम्रो व्यवस्थित छ नि त यहाँ तपाईँको चाहिँ फुटबल ग्राउन्ड। तपाईँको यहाँनिर खेल्ने यहाँ तपाईँको चाहिँ भलिबल खेल्ने ठाउँ छ यहाँ। ऊ तपाईँ हेर्नुहोस्, मान्छे टेनिस खेलिरहेको छ, उता के अरे ब्याडमिन्टन खेलिरहेको छ मान्छेहरू। यस्तो राम्रो व्यवस्थित ठाउँ रहेछ यहाँ। हाम्रो चाहिँ यहाँ दुईजनाले चाहिँ के गरेछ जस्तो फेरि। ओ ल त्यस्तो नगर्नु चाहिँ फेरि अलिक गाली गर्ला फेरि। ल अब हामी बिस्तारै यता अगाडि के छ कस्तो छ,
कस्तो राम्रो देखेको रोड के, रोड र हेरी यो भाग चाहिँ कस्तो राम्रो देखेको
यो रोड यताको। हेर्नुहोस् यस्तो राम्रो आनन्दको पिसफुल ठाउँ छ है। अब यहाँ चाहिँ तपाईँको चाहिँ के छ कस्तो छ, नेपालको मान्छेहरूले चाहिँ अब मेरो भिडियो तपाईँहरूले हेर्नुहुन्छ भने होइन, यहाँ चाहिँ के छ भने पोर्चुगलको वेदर हावापानी एकदम राम्रो छ, ठ्याक्कै नेपालको हावापानी यहाँ। अनि तपाईँको चाहिँ यहाँ चाहिँ अब कमाइ त्यति धेरै पनि छैन होइन, आफ्नै फ्यामिलीको लागि चाहिँ एकदमै ठिक्क हुन्छ। हेर्नुहोस् त यस्तो अहिलेको चाहिँ वेदर यति राम्रो फुल फुलेछ यहाँ। ओ ल हेर्नुहोस्, श्रेया गुरुङ एकदम ह्याप्पी भएर चाहिँ ओ मलाई डर लाग्यो के हो यस्तो यो। मम्मीले त्यहाँ फोटो खिचिदिनु अरे। आमा छोरी चाहिँ अब भिडियो कि फोटो थाहा भएन। उनीहरू खिचिराखेको छ। हेर्नुहोस् है, अब यस्तो राम्रो ठाउँ छ। यता पुल रहेछ यता। यस्तो दामी ठाउँ छ हौ, my God. जस आजको चाहिँ यात्रा, हाम्रो यात्रा चाहिँ एकदमै आज राम्रो भयो, माइन्ड फ्रेस। यता के रहेछ फेरि खेल्ने ठाउँ जुन रहेछ होइन। यहाँ हेर्नुहोस् त, यहाँको पानी कस्तो शुद्ध छ पानी। मासु त यहाँ पक्कै छैन होला। ओ, हाँसको बच्चा रहेछ यहाँ, हाँस रहेछ, हाँस। यस्तो तपाईँको चाहिँ खोला नाला देख्दा चाहिँ तपाईँको चाहिँ आफ्नै गाउँघरमै होइन नेपालतिरै भएको जस्तो फिल हुन्छ फेरि। हेर्नुहोस् है। मासु त छैन होला यसमा, यहाँ मासु त खोइ छै छैन थाहा भएन, मासु त नहोला जहाँसम्म लाग्छ। के हुनसक्छ है अब, यस्तो दामी छ। यहाँ तपाईँको चाहिँ जति उता गयो, जति घुम्दै गयो उति राम्रो राम्रो ठाउँ रहेछ यहाँ। जस्तो तपाईँको चाहिँ हेर्नुहोस् यहाँ, यहाँ तपाईँको चाहिँ अब के खेल्ने ठाउँ छ यहाँ भने चराचुरुङ्गी आवाज है, चराचुरी चराचुरी गरिरहेछ मान्छेहरू। यहाँ हेर्नुहोस् कति खेलिरहेछ यहाँ। यहाँ तपाईँको चाहिँ टन्नै छ है यस्तो खेल्ने ठाउँ। वान। हामी फाइनल्ली हाम्रो चाहिँ फोटो सोटो पनि खिचियो। अब हामी चाहिँ बिस्तारै यता हेर्नुहोस् है। ल हेर्नुहोस्, मान्छेहरूले यहाँ खेल्ने ठाउँमा यस्तो मजाले चाहिँ पानी हालिरहेछ।
पानी खानुहुन्छ हजुर?
Oh, yes.
कस्तो राम्रो बाटो रहेछ यता।
के
कस्तो हामी कति राम्रो देखेको हो। आमामामामा, आज खुसियालीमा हेर्नु त ल, दुईजना नाच गान भइरहेछ, कस्तो राम्रो देखेछ हौ
तर अहिले आनन्द भयो टाउको।
है।
अघि त यस्तो टाउको दुखेर आमामा
कफी खाएपछि एकदमै फ्रेस भयो हामीलाई चाहिँ, अनि एकदमै मजा आएको छ आजको चाहिँ है।
कस्तो आनन्द
ठाउँ पनि एकदमै हेर्नु कस्तो दामी देखेछ हौ। आमामामामामा, ल आज चाहिँ एकदमै माइन्ड फ्रेस नै भयो।
बेबीले ममलाई हेल्प गर्नुभएको नि।
ओ my God, मेरो छोरी त अब ठुलो भइसक्यो के। ऊ आफ्नो ब्याग पनि आफूले बोकेछ।
बेबी यहाँ बसेर कस्तो स्टोरी उस भन्नुहुन्छ, मम्मी यहाँ भिडियो गर्छु ल आऊ।
मम्मीको ल
यहाँ बसेर
के भन्ने फेरि,
नमस्ते भनेर भन्नुहोस् ल।
कति मस्त बस्नु।
बस्ने होइन उभिएर।
फाइनल्ली आजको मेरो चाहिँ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु म, किनभने तपाईँको चाहिँ मेरो ब्याट्री चाहिँ एकदमै जिरो भइसक्यो। सो त्यसैले म अब नेक्स्ट अर्को चाहिँ भिडियोमा आउने बाचा गर्दै आजलाई चाहिँ म बाई गर्न चाहन्छु। बाई बेबी, श्रिया बाई गर्नुहोस्, मैले बाई गरिदिनु त, बाई बाई। ल मेरो तर्फबाट पनि बाई बाई भन्दै आजलाई सी हो बाई, आजलाई बाई भन्दै अर्को भिडियोमा भेटौँला।
पुरा डक्की हेर न, डक्की स्विमिङ गरेको तल वाटरको पानी यहाँ गर्दो रहेछ क्या त्यो होइन?
यहाँ होइन।